Hello guys, welcome to my vlog. अनि आज चाहिँ हामी फेरि यसै गरी अचानक घुम्न जाने प्लान बनाइरहेको छौँ होइन।
सरप्राइज।
बनाइसक्यौँ, हामी हिँडी पनि सक्यौँ। अनि हामी चाहिँ यहाँ अचानक हामी यहाँ कागेश्वरी जाने प्लान बनाएर हामी हिँडिसक्यौँ। हाम्रो यहाँ गाडी आइसक्यो।
प्लान फेरि यही लुगा लाउन्जेल, लुगा फेरुन्जेलको मक्को भरमा बन्यो हो फेरि।
अनि फेरि यति 10 मिनट प्लान बनाएर हामी 10 मिनट हिँडेको। अनि हाम्रो के कस्तो हुन्छ हामी देखाउँछौँ। भिनाजुहरू चाहिँ उता पछाडि हुनुहुन्छ।
आन्टी अझ पछाडि हुनुहुन्छ।
भिनाजु हामी चाहिँ चारजना जाँदैछौँ।
ट्याक्सीको फोन आइरहेको।
हाम्रो फोन आएको चाहिँ एकछिन पर्खिनुहोस् ल गाइस। अनि हामी चाहिँ अब त्यहाँ पुगेपछि के कस्तो हुन्छ हामी देखाउँछौँ।
हाम्रो चाहिँ ट्याक्सी आइसकेछ है गाइस, फोन आइसक्यो।
आज चाहिँ हामी सबैले सेम सेम वान पिस लगाएर हिँड्दैछौँ नि। त्यो भिनाजुहरू त खै कता हो कता बेपत्ता। ट्याक्सी आएर हामीलाई कता हो त हजुरहरू भनेर भनिसक्नुभयो। अब हामी जान्छौँ, के कस्तो हुन्छ हेर्नु होला।
बाई अहिलेलाई।
गाइस हाम्रो चाहिँ गाडी आइसक्यो, हामी गाडी चढिसक्यौँ। यहाँ चाहिँ भिनाजु हुनुहुन्छ। हेलो भिनाजु।
कागेश्वरी मन्दिर भन्नुभयो।
हजुर। अब हामी
कागेश्वरी मन्दिरमा चाहिँ हिँड्नुभयो तपाईँ?
हो।
अनि यता।
गाइस हामी चाहिँ आइसक्यौँ, तर यहाँ आएपछि हामीलाई पानी पर्यो, पानी पर्यो गाइस। अब हामी जान्छौँ। हेलो भिनाजु।
हेलो हेलो, ल साथीभाइहरू, हामी चाहिँ आज घुम्न लागिसक्यौँ है।
के गर्नु भन्नु के अरे?
पानी पनि पर्न सुरु गर्यो। आज चाहिँ खास हाम्रो चाहिँ यो प्लान कसो नै अनएक्सपेक्टेड प्लान हो, खास जाने भन्ने कुरो थिएन।
होइन।
अनि त्यसले गर्दा चाहिँ हामी निस्किसकेका छौँ आज।
त्यही पानी पर्यो त हामीलाई पानी पनि रोक्न सक्दैन होइन।
पानीले रोक्न सक्दैन हामीलाई।
हामी भित्र भए पनि घुम्छौँ ओर्छौँ, भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। अनि तपाईँहरू हेर्नुहोला। ए हामी चारजना ग्याङ। अनि उहाँ दाइ पनि आउनुहुन्छ अरे। हाम्रो इन्डियाको दाइ चाहिँ यति मजाको हुनुहुन्छ कि, यति मजाको हुनुहुन्छ कि हामीसँग आउनु पनि हुन्छ अरे, हामीलाई पर्खिनु पनि हुन्छ अरे।
आउँदैन रे।
है आउनुहुन्छ होला, आउँछु होला नि त दाइले। तर त्यो दाइ लास्टै ज्ञान हुन्छ है, जे भए पनि।
पानी पुरै भिजाएर कोही नाच्दै कोही गाउँदै
अब हामी पानी पर्यो, अब हामी घुम्छौँ त्यही पनि।
पानी पर्यो, पानी पर्यो भने जस्तो।
हामी निस्किसक्यौँ। यसो रातिपरी भइसक्यो पुरा, आकाश पनि पानी पर्नलाई ढिलो भइरहेछ।
गाइस अरू फर्किनुहुन्छ, हामी जान्छौँ।
हामी हिँडिरहेको तपाईँ नआउनु होला भनेर बोलाइरहेको हामीले।
पानी चाहिँ भिजाउँछ आज पक्कै पनि हामीलाई साथीभाइहरू।
बाबाले मान्नुहुन्छ हामी पानी हिजो नि।
अब
ज्वरो आयो भने हामीसँग हस्पिटल पनि तयार छ, एकदम तयार। हामीलाई होम सर्भिस गर्न आउनुहुन्छ डक्टर पनि।
त्यो अहिले त्यसले खाता हो।
सबैजना फर्किसक्नु भयो, हामी चाहिँ अहिले भर्खरै जाँदैछौँ।
जाँदैछौँ हामी एकदम उल्टो छ क्या, अपोजिट टाइपको। खोइ भन्नु भिनाजु।
हो नि,
अपोजिट टाइपको। अरू चाहिँ आउँथ्यो होला, आउनु पऱ्यो अरे।
साइड सिन चाहिँ यस्तो छ साथीभाइ, ल हेर्नु यस्तो रमाइलो छ साइड सिनहरू चाहिँ, हरियाली बाटो यस्तो
यो बुढोलाई चाहिँ तपाईँ जङ्गल जङ्गल ल्यायो भने चाहिँ एकदम रमाइलो लाग्छ।
हो।
अनि बजारको गयो भने चाहिँ
अनि ल हामी पुरा हिँडिरहेका छौँ।
हामी चाहिँ सब्सक्राइब गरिसक्यौँ गाइस। हाम्रो उहाँ दाइ चाहिँ हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ अरे अहिले।
एक सब्सक्राइब भने पनि बन्ने भयो है साथीभाइ। तपाईँहरू हेर्नु फेरि भिडियो हेर्नुहुन्छ अनि के अरे सब्सक्राइब चाहिँ गर्नु न, सब्सक्राइब गर्नुहोस्।
लाइक पनि गर्नु हुँदैन फेरि, भ्यू पनि धेरै आउँछ।
अनि यो आफन्ती साथीभाइ छ नि, भिडियो हेर्छन्, मजाले हेर्छन्, न कमेन्ट गर्छन् न केही भन्छन् होइन, अनि पुरा इग्नोर।
इग्नोर। के तपाईँहरूलाई हामी मन पर्दैन भन्नुहोस्।
हेर्न चाहिँ लुकी लुकी हेर्ने अनि लाइक कमेन्ट नगर्ने है।
न त यसो बिग फ्यानहरू लेख्नु, यसो सेयर गरिदिनु होइन।
अनि हामीलाई के चेन्ज गर्नु छ त्यो पनि भनिदिनुहोस् होइन, हाम्रो के चाहिँ भएको छैन।
पहिला पहिला जो जमानामा आएको थियो यहाँ कागेश्वरी।
म
ल हेर्नु बाटोहरू राम्रो रहेछ है, यसरी फुटपाथहरू बनाएर टक्क खोला जस्तो बगिरहेको छ यहाँ चाहिँ, यस्तो छ बाटोहरू। हुन त अब आफ्नो प्रोफेसनल आफूआफ्नै कुरा नि त हो नि गाइज होइन। त्यो भइसकेपछि अब टिचिङ गर्छ भने ओहो स्टुडेन्टहरू देख्ने बित्तिकै अलिकति लोभ लाग्छ होइन त।
कोही आउनुहुन्छ कि?
अनि जग्गा दलाल गर्ने मान्छेहरूलाई जग्गा किन्ने मान्छे पाउँछ कि जस्तो लाग्छ, त्यस्तै त हो नि। त्यही भएर अहिले ए अङ्कल कुरा काटिरहनु भएको छ, अङ्कल हेर्नु
आन्टीले चाहिँ
मेरोबाट त हिरो हो क्या कुरा।
हो, अघि के के भन्दै हुन्थ्यो।
खतरनाक कुरा मसँग नगर भनेर भन्नुभएको।
ल हामी लगभग लगभग यहाँ उसमा आइपुगिसक्यौँ। यस्तो छ ल हेर्नुहोस्, पुरै स्वाँ भइसक्यो। यहाँ चाहिँ बुद्ध भगवान्को स्ट्याचु रहेछ ल है साथीभाइ। नआउनु भएहरूलाई चाहिँ हामी देखाउँछौँ ल हेर्नुहोस्, बुद्ध भगवान् यहाँ हुनुहुन्छ, उता र ज्योतिहरू आउँदैछन्। ल।
राम्रो रहेछ है। म त धेरै वर्ष, कति वर्ष कति वर्ष भइसक्यो यहाँ नआएको है। धेरै वर्षपछि आएको, एकदम राम्रो भएको रहेछ। सबै व्यवस्थित, कति राम्रो बनाएको रहेछ यहाँनिर।
ल गाइज, यहाँ चाहिँ एकदम कञ्चन कलकल पानी ऊ भइरहेको छ। ल पानी यस्तो छ यता चाहिँ, यता आन्टी हुनुहुन्छ।
यता कस्तो राम्रो बनाएको छ है, राम्रो रहेछ।
यहाँ चाहिँ अब हिनाजु र उहाँ दाइ हेर्नुहोस्, उहाँ दाइ चाहिँ एकदम धेरै सपोर्टिभ हुनुहुँदैछ, हामीसँग आउनु पनि भयो। यता हेर्नु त दाइ, हेलो भन्नु त। दाइ चाहिँ हामीसँग एकदम धेरै मिल्नु पनि भयो। यहाँ चाहिँ भ्यू।
यहाँ चाहिँ टक्कै यो गणेश मन्दिर हुँदो रहेछ। अनि हामी चाहिँ यस मन्दिर गएर आन्टीले पनि दर्शन गरिसक्नु भयो।
गाइस, यहाँ चाहिँ यत्रो ठुलो पानी पऱ्यो, यत्रो ठुलो पानी पऱ्यो कि हामी घुम्नै पाएनौँ। हामी उता माथि पुगेर फर्क्यौँ। अब पानी रहन्छ अनि हामी घुम्छौँ। पानी चाहिँ बबाल ठुलो पानी परिरहेछ।
ल गाइज, अब पानी परेको थियो अघि चाहिँ, अहिले चाहिँ हामी एकछिन रोक्यौँ तल पार्टीमा। अनि अहिले चाहिँ उ गरिसक्यौँ। ल हेर्नु उता यस्तो पानी आइरहेको थियो। ल हेर्नु गाइज, हामी चाहिँ त्यो हेर्दैछौँ। ल यस्तो झर्ना छ यही हो। ल कागेश्वरी मनोहरा भनेको चाहिँ यही हो। यहाँ चाहिँ यस्तो छ, तल चाहिँ पुरा यसरी पानी आइरहेको छ। यहाँबाट चाहिँ यस्तो छ कागेश्वरी मनोहराको दृश्य यो। गाइज अब यहाँ चाहिँ पानी परे परेछ आज चाहिँ किन हो होइन। अनि अब हेर्नु न, घरबाट हिँड्दा पनि हामीलाई ढिला भयो। अनि अहिले पानी परेर चाहिँ रोकिया रोकिया छौँ, कहिले यता बस्ने कहिले उता बस्ने गरिरहेको छौँ। उनीहरू चाहिँ पुरा नाचिरहेको छ, म चाहिँ यता भिडियो खिचेर बसिरहेको छु, उनीहरू चाहिँ टिकटक बनाउँदैछन् है साथीभाइ। तपाईँहरू चाहिँ हेर्दै गर्नुहुन्छ। यस्तो छ ल हेर्नु, कागेश्वरी मनोहरा घुम्न आउँदाको अवस्था अहिले चाहिँ यस्तो भइरहेको छ।
हामी यहाँ त्यसो चाय पनि पिउनु, पानी पनि पर्नु।
यहाँको बाटो नि यस्तो रहेछ यी सिँढीहरू बनाएको टक्क लाएर।
यो चाहिँ जहाँनिर आउने ठ्याक्क छुट्याइदिएको रहेछ अहिलेदेखि पानी
यस्तो छ ल हेर्नु, तलतिरको सिन चाहिँ यस्तो छ। ठुलो झर्ना आइरहेको छ गाइस। यहाँ चाहिँ हामी चाहिँ हेरिरहेको छौँ, पछाडिपट्टि हेर्नु चाहिँ यस्तो ठुलो आइरहेको छ। त्यसले गर्दा हामी चाहिँ यो घुम्दैछौँ ल हेर्नु पछाडि यसरी आएको छ पानीहरू। आज पुरा मौसम भएको कारणले गर्दा पानी पऱ्यो, पानी परेर पुरा तल आइपुगेको छ।
गाइस, हामी चाहिँ यहाँ घुमिरहेछौँ, हामीलाई पानीले पनि रोक्न सकेन।
घुमिरहेछौँ मस्त पानीमा भिज्दै।
अब हामी यहाँ घुम्छौँ घुम्छौँ अनि हिँड्छौँ हिँड्छौँ।
साथीभाइ यहाँ चाहिँ एकदम डर लाग्दो है, के भूत आएको जस्तो छ होइन, यस्तो अँध्यारो छ यहाँ चाहिँ, पुरै यस्तो जङ्गल जङ्गल छ। यस्तो बाटो छ है। ल हेर्नु, हामी चाहिँ यहाँ चुपचाप लागिरहेछौँ।
भिनाजु परे म हिँड्छु कि अब यहाँ खिच्छु न।
ल ल गाइज, हामी चाहिँ फर्किरहेछौँ, टोलीहरू आउँदैछ नि यसरी।
म
अब हामी चाहिँ निस्किसक्यौँ फाइनली। अब हामी यहाँ निस्किन्छौँ गाइज, यही हो आजको घुमघाम। यस्तो छ, पुरै लेउ परिरहेको छ गाइज यहाँ, हेर्नु यस्तो छ। चिप्लेर लड्ला भन्ने डर छ बाटो।
यहाँबाट कहाँ पुग्छ र?
यहाँ ट्याक्सी राखेको ठाउँमै माथिपट्टि हो।
गाइस, हामीलाई चाहिँ यहाँ भिनाजुले अघि नै छोडेर जानुभएको अनि हामीलाई मार्नुहुन्छ। अब हामी चाहिँ यहाँ पुरै फोटो भिडियो खिच्दा खिच्दा हामीले यहाँ आधी घन्टा हामी अनि अल्मलाइसक्यौँ। हामीलाई मार्नुहुन्छ भिनाजुले गाइजहरू। हामी चाहिँ साखु जान्छौँ अनि हामी खाजा साजा केही खान्छौँ अनि के कस्तो हुन्छ हामी देखाउँछौँ। हाम्रो एकदम सर्ट एन्ड स्विट भएको छ भ्लग होइन। अनि फेरि किनकि पानी पऱ्यो नि त, अनि पानी पर्दा पनि त्यही भएर हो। त्यही नै हो।
ल साथीहरू, हामी चाहिँ टक्क लाएर कागेश्वरी मनोहरा घुमफिर गरेर भिजीवरी आएर अहिले चाहिँ हामी साकुमा आइपुगेको छौँ। अब चाहिँ पेट पूजा गर्नु पऱ्यो। अब खासै भोक लागेको छैन। यहाँ ज्योति नानी अनि हाम्रो सानी आन्टीलाई चाहिँ अलिअलि भोक लागेको जस्तो भइरहेछ। त्यसले गर्दा चाहिँ हाम्रो म्याडमजी नै हुनुहुन्छ यहाँ।
म्याडमजीलाई।
म्याडमजीलाई अब के खाने भन्दाखेरि अब यसो यहाँ आएछौँ, हाम्रो यो कालो हाकु दाईकोमा आएछौँ। हाकुज दि हाकुजमा चाहिँ खाजा खानको लागि आइरहेछौँ। हेर्दै गर्नु होला, स्टे ट्युन है गाइज। तपाईँहरू कहीँ पनि नजानु होला, हामी रमाइलो गर्दैछौँ, हेर्नु होला। फेरि भाग्नु चाहिँ नभाग्नु है। ओके।
यहाँ म्याडमजी हुनुहुन्छ, सरजीको म्याडमजी, उहाँको सरजी चाहिँ घरमा हुनुहुन्छ।
सरजी उहाँ चाहिँ अङ्कलजीको म्याडमजी हुनुहुन्छ।
उहाँ चाहिँ गाइस, हाम्रो चाहिँ यहाँ यो खाजा आयो। अब हामी यहाँ खाजा खान्छौँ। अनि यहाँ चाहिँ आशिता बनाउँदै हुनुहुन्छ, यहाँ चाहिँ यहाँ हुनुहुन्छ।
त्यसै मान्छेलाई खिचिरहेको
अब हामी यहाँ खाजा खान्छौँ।
ल साथीहरू, हामीले चाहिँ हामी उता आएर खाजा खाँदैछौँ। यो प्लेन बाह्र, यो चाहिँ एक बाह्र जस्तो छ, एक बाह्र चाहिँ जतो अहिले हामी चाहिँ मिक्स बाह्रमा खाँदैछौँ। अब यता खाजा सेट मगाएको छ, मोमो चाहिँ आउँदै जाँदैछ है साथीभाइ।
खाजा गाइस, हाम्रो यहाँ सुप मोमो पनि आयो है।
यता सुप मोमो पनि छ गाइज है। अब सुप मोमो सुरु गर्न लाग्यो हामी चाहिँ एकचोटि। अब म फर्स्ट बाइट लिन्छु, कस्तो हुँदो रहेछ है त।
ओके,
लिएर आएको त को हो?
यम्मी। अब हामी खान्छौँ ल साथीहरू। गाइस, हामी चाहिँ खाजा साजा खाएर हामी हिँडिसक्यौँ हामी भिनाजु। हामी घर जान्छौँ अनि हामी उता तल गएर चिया खान्छौँ मम्मी, होइन नखाने?
हामी खाजा खाएर अब निस्क्यौँ हामी।
ए ल, उसो भए हामी चिया चाहिँ हामी घर गएर खान्छौँ रे। अनि अब हामी जान्छौँ। हाम्रो यस्तै हो भ्लग।
ल यतिन्जेल हाम्रो भ्लग हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीभाइ।
के कस्तो भयो लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। Bye bye bye.
ल।